जय मसीह तथा नमस्ते। हाम्रो बीचमा जय मसीह टिभीमा यसरी नै हाम्रो आदरणीय दिदीलाई हामी स्वागत गर्नेछौँ। उहाँको परिचय उहाँकै मुखबाट हामी सुन्नेछौँ। जय मसीह दिदी।
जय मसीह। यहाँहरू सम्पूर्णलाई पनि जय मसीह। अनि यहाँ जो मलाई यो समय दिनुहुने हाम्रो बुढाआमालाई पनि धेरै धेरै जय मसीह अनि परमेश्वरलाई धन्यवाद।
अनि तपाईँले जसरी अघि मिश्र देशको बारेमा मजाले वचनहरू पनि बाँड्नुभयो, अनि हामी घरको स्त्रीहरूले चाहिँ कसरी भूमिका खेल्नुपर्छ अनि पाल टाङ्ने बारेमा पनि तपाईँले वचनमा भन्नुभएको थियो। यो भनेको चाहिँ के हो तपाईँले भनिदिनु त?
जस्तै वचनमा चाहिँ लेखेको छ कि पाल टाङ्नु पर्ने कुराहरू छ। पाल टाङ्नु भनेको कुराहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ आज हामी चाहिँ घरको एउटा आमा है, हामी आमा हुन्छौँ। जस्तै घर बनाउँदाखेरि चाहिँ खामो चाहिँ पिलरहरू चाहिँ बाउ हुन्छ भने चाहिँ छानो चाहिँ आमा हो। विभिन्न समस्या होइन, हुरी बतास आउँदाखेरि आफ्नो घर परिवारलाई चाहिँ कसरी चाहिँ जोगाउनुपर्छ अनि त्यहाँबाट पानीबाट, हुरी बतासबाट, घामबाट कसरी चाहिँ बचाउनुपर्छ भन्दाखेरि चाहिँ जस्तै घरले हामीलाई सुरक्षा दिन्छ, पानी पर्दा पानीबाट बचाउँछ, घाम लाग्दा घामबाट बचाउँछ, अनि त्यस्तै के भन्छ आँधीबेरी आउँदा हुरी बतासबाट चाहिँ हामीलाई यो घरको छानोले अनि यो उसले चाहिँ हामीलाई बचाउँछ। त्यसरी नै आज हामीले चाहिँ सबैभन्दा पहिलो चाहिँ स्थान परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरलाई पहिलो स्थान दिनु भनेको नै परमेश्वरसँग सल्लाह गर्ने। हामी पाल टाङ्ने भनेको चाहिँ त्यहाँ प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ पाउँछौँ कि मोसा चाहिँ भेट हुने पालमा जान्थे भने। त्यो भेट हुने पाल भनेको चाहिँ परमेश्वर र हाम्रो बिचको सम्बन्धको त्यो चाहिँ कुराहरू हुन्छ। जस्तै हामी प्रार्थना गर्छौँ हामी एकान्तमा, अनि मत्ती 6 हामी 1देखि हामी 9देखि पढ्यौँ भने त्यहाँ पनि पाउँछौँ कि गुप्त कोठामा तिम्रो घरको ढोकाहरू लगाएर तिम्रो कोठाहरूको ढोकाहरू थुनेर चाहिँ गुप्तमा हुने तिम्रो पितालाई चाहिँ सँग चाहिँ तिमी प्रार्थना गर भनेर भन्नुभएको छ। त्यसरी नै आज हामी आमा दिदीबहिनीहरूले चाहिँ हन्नाको जस्तो प्रार्थना आज हाम्रो ओठी मात्रै होइन कि हाम्रो चाहिँ हृदयबाट चाहिँ परमेश्वरसँग बिताउने समयहरू आज भन्छ मान्छेले धेरै घन्टौँ घन्टौँ प्रार्थना गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ। त्यो पनि सही नै हो, किनभने हामी जति प्रार्थना गर्छौँ उति नै हामी परमेश्वरसँग हामी घनिष्ठता हामीहरू चाहिँ अगाडि अगाडि बढ्न र घनिष्ठ मित्र चाहिँ परमेश्वरसँग चाहिँ हामी जो राख्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिलो स्थान चाहिँ आज हामीले परमेश्वरलाई दिनुपर्छ। अनि त्यो पाल भनेको नै त्यही हो कि आज हामीले चाहिँ परमेश्वरलाई र हामी पनि हो त्यो पाल चाहिँ। अब हामीले त्यो पाल त हामीले टाङ्छौँ, तर टाँगिसकेपछि त्यो पालभित्र बसेर प्रार्थना गर्ने आज हाम्रो हृदय कस्तो छ होइन? यदि हाम्रो हृदयमा चाहिँ त्यो परमेश्वरलाई दिने पाल छ हाम्रो हृदय हो। अनि हाम्रो हृदय चाहिँ यदि हामीले परमेश्वरलाई दिएर हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ त्यो पालभित्र चाहिँ अनि परमेश्वर हाम्रो हृदयमा आउनुहुन्छ अनि हाम्रो हृदयमा बोल्नुहुन्छ अनि हामीलाई उहाँले डोर्याउनुहुन्छ। आज हामीले वचन धेरै वचनहरूमा हेऱ्यौँ भने पनि तपाईँको वचनद्वारा मलाई सिकाउनुहोस्, तपाईँको मार्गमा मलाई डोर्याउनुहोस्, तपाईँले मलाई चलाउनुहोस् भनेर आज हामी भन्छौँ। तर आज हाम्रो कतिपय हाम्रो नेपालको विभिन्न देश विदेशमा रहनुभएका आज हाम्रो दिदी बहिनीहरू आज साँच्चै परमेश्वरको अनुग्रह कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छैन। अनि कतिले चाहिँ भनौँ आफ्नो श्रीमानलाई छोडेर विदेश जानुभएको छ, कति चाहिँ हाम्रो दाजुभाइहरू श्रीमतीलाई छोडेर विदेश जानुभएको छ। आज किन भन्दाखेरि प्रेम नभएको कारण। आज किनभने त्यो परमेश्वरको वचनलाई चाहिँ नपढेको कारण, परमेश्वरसँग प्रार्थनामा समयहरू नबिताएको कारण, अनि परमेश्वरसँग परमेश्वरको आवाजलाई चाहिँ नसुनेको कारण। मोसाले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ भिडहरूबाट बाहिर टाढा गएर चाहिँ अनि प्रभुसँग उहाँले बातचित गर्नुहुन्थ्यो, प्रार्थनामा बस्नुहुन्थ्यो। अनि प्रार्थना गर्न जब उहाँ त्यो पालभित्र आफ्नो हृदयहरूलाई चाहिँ आनन्दित साथ, आज हाम्रो धेरै बोझहरू छ हाम्रो जीवनमा, तर पनि परमेश्वरले फिलिपी 4:4 भन्नुभएको छ हरेकलाई कि प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। किन भन्दाखेरि परमेश्वरको आनन्द चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि मात्रै नै अब हामीले चाहिँ परमेश्वरको उपस्थितिमा जान हामी सक्छौँ। हाम्रो घर परिवारमा पनि हामीलाई अशान्ति भएको छ होला, कतिजनाको परिवारहरू चाहिँ टुटेको होला, कतिजना श्रीमान श्रीमतीको प्रेम सम्बन्धहरू राम्रो छैन होला। तर आज के गर्नुपर्छ भन्दाखेरि चाहिँ नम्र साथ प्रेमले आज हामीले सबैलाई जित्नुपर्छ। किनभने परमेश्वरले पनि हामीहरूलाई उहाँले चाहिँ आफ्नो छोराछोरी बनाउनलाई उहाँ झुक्नुभयो, उहाँ चाहिँ नम्र हुनुभयो चाहिँ यस संसारमा आउनुभयो, हाम्रो निम्ति उहाँले बलिदान दिनुभयो। हो, आज त्यो बलिदानलाई सम्झेर आज हामी चाहिँ नम्र हुनुपर्छ। अनि मोशा पनि एकदमै नम्र व्यक्ति हुनुहुन्छ अनि उहाँ हुनुहुन्थ्यो र अब उहाँ जतिको नम्र त कोही पनि हुनुहुन्न, बाइबलमा त्यसो भनेर लेखिएको छ। र आज हामी हाम्रो परिवार, हाम्रो दिदीबहिनीहरूले चाहिँ आज हामी चाहिँ एकदमै नम्र हुनुपर्छ। नम्र अनि प्रेमको साथ चाहिँ हामीले जित्नुपर्छ। तर आज हामी दिदीबहिनीले श्रीमानले एउटा कुरा भन्यो भने हामी उहाँहरू सँगसँगै मुख लागेर झगडा गरेर होइन, उहाँले के भन्नुहुन्छ हामीले सुन्ने, अझ हाम्रो गल्ती छ भने हामीले क्षमा पनि माग्नुपर्छ। किनभने वचनमा लेखेको छ, क्षमा देऊ त तिमीलाई क्षमा दिनेछ। हालेलुया भन्नुहोस् है। अनि परमेश्वरले चाहिँ आज हामीलाई साँच्चै यदि हाम्रो परिवार आज बिग्रिनु कारण पनि आज हामी विश्वासी दिदीबहिनीहरू पनि परमेश्वरसँग समय नबिताएको कारण चाहिँ आज हामीले नबुझेर आज हाम्रो परिवार चाहिँ बिग्रिराखेको छ।
अनि तपाईँ त सपनाको दर्शनहरू पनि खोलिदिनु हुँदै रहेछ। अनि कतिजनाले सपनाकै कारणले गर्दाखेरि सम्बन्धहरू टुटाइरहेको हामीले देखेका छौँ।
हजुर।
अनि तपाईँले त प्रभुबाटै सपनाको दर्शनहरू अनि उसको जीवनमा के भइरहेको छ त त्यो कुरा पनि तपाईँले देखाइदिएर कति परिवारहरूलाई मिलाउनु भएको रहेछ। यो विषयमा पनि तपाईँले केही भनिदिनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
म चाहिँ यो सपना दर्शनको अर्थ भनेको चाहिँ कस्तो हुन्छ भने हामीले कस्तो भन्दाखेरि छिटो चाहिँ हामीले भन्नु हुँदैन, तर परमेश्वरसँगको आवाजद्वारा चाहिँ उहाँले हामीलाई त्यो जुन वरदान दिनुहुन्छ, अब त्यो वरदान हामीले चलाउँदाखेरि परमेश्वरसँग हामीले सोध्नुपर्छ होइन। मान्छेले हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि ऊ चाहिँ हामीसँग I contact गरिराखेको होइन, उभिराखेको हुन्छ, तर हामीले चाहिँ भित्रबाट सोध्नुपर्छ, प्रभु यो के हो त भन्दाखेरि चाहिँ अनि त्यसको अर्थहरू चाहिँ प्रभुको वरदानद्वारा चाहिँ हामीलाई अर्थ खोल्ने, त्यो के भन्छ प्रभुले हामीलाई चाहिँ यहाँ कसैलाई हृदयमा यहाँ बोल्नुहुन्छ, यो छोरी यो भनेको यो हो, यो भनेको यो भनेर यहाँ बोल्नुहुन्छ, कसैलाई कानमा आवाज दिनुहुन्छ होइन, कसैलाई चाहिँ परमेश्वरले वचनद्वारा चाहिँ बोल्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै यो अर्थहरू खोल्ने, सपना दर्शनको अर्थ खोल्ने, अनि परिवारहरूमा त्यो परिवारमा समस्या आएको के छ भन्दाखेरि चाहिँ आज हामीले परमेश्वरलाई हामीले चाहिँ समय दिनुपर्छ, परमेश्वरसँगको घनिष्ठता हामीले राख्नुपर्छ। किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ, उहाँले हरेक परिवारलाई देख्नुहुन्छ। त्यही भएर चाहिँ उहाँद्वाराको म चाहिँ होइन कि तर उहाँको आत्माले चाहिँ म भित्र काम गर्नुभयो, बोल्नुभयो। अनि त्यो काम गर्न दिनु पनि हामीले हाम्रो हृदयलाई चाहिँ खोल्नुपर्छ, जहिले पनि हामीले ढोका खोलेको चाहिँ खोल्नुपर्छ।
अनि तपाईँले चाहिँ अनि सपनाको अर्थ खोलिदिनु हुँदो रहेछ, अनि अगमबाणीहरू पनि गर्नुहुँदो रहेछ। अनि कतिजना दिदीबहिनीहरूलाई या दाजुभाइहरूलाई मण्डलीमा अगमबाणीहरू गरिदियो भने, अनि अगुवाहरूको अगमबाणी हामीले गऱ्यौँ भने, अनि विश्वासीहरूको पनि हामीले कतिजनाको अगमबाणी गरिदियो भने उनीहरू त ब्याक साइड पो हुन्छ नि त। अनि यसको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ?
यसको लागि चाहिँ परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन्छु। एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। किन भन्दाखेरि अगमबाणी चाहिँ हामी धेरैजनालाई कतिले पचाउनुहुन्छ, कतिजनाले पचाउनुहुन्न भन्नुभयो, यो कुरा सही नै हो। कतिजनाले चाहिँ आज साँच्चै हामीले कुनै पनि अब गुप्त रूपमा गरेको कुराहरू, गुप्त रूपमा गरिएका हरेक त्यो नराम्रो कामहरू जो परमेश्वरलाई मन पर्दैन, तर उनीहरू परिवर्तन हुन चाहन्छन्, तर परिवर्तन हुन सकेको हुँदैन। अनि परमेश्वरले चाहिँ हामीलाई जब त्यो प्रार्थना हामी गर्छौँ, अनि प्रार्थना गरेपछि प्रभुले हामीलाई त्यो कुराहरू देखाउनुहुन्छ। अनि हामी प्रभुसँग सोध्छौँ, प्रभु यो मान्छेलाई यो कुरा भन्दाखेरि चाहिँ हुन्छ कि हुँदैन त, यो कुरा भन्दाखेरि उसको जीवनमा के आउँछ? अनि प्रभुलाई सोद्धाखेरि अनि प्रभुले हामीलाई भन् भन्नुभयो भने हामी भन्छौँ, अनि होइन अहिले नभन्, यसको समय आएको छैन भनेपछि हामी भन्दैनौँ। किनभने परमेश्वर चाहिँ चाहनुहुन्छ कि आफ्नो छोराछोरी, आफ्नो सृष्टि गरेको हरेक छोराछोरी चाहिँ त्यो गल्तीहरूबाट चाहिँ फर्केर आएको चाहनुहुन्छ, परमेश्वरमा आएको चाहनुहुन्छ। याकुब 4:8 भन्दछ कि परमेश्वर जब तिमीहरू परमेश्वरको नजदिक आउँछौ नि, अनि परमेश्वर पनि तिमीहरूको नजदिक आउनुहुन्छ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। याकुब 4:8 यसरी प्रभु बोल्नुहुन्छ। अनि ती दर्शनहरू, अगमबाणीहरू सुधारको लागि हो, तर कतिले पचाउनुहुन्छ पचाउनुहुन्न होइन, उहाँहरूको इच्छा, तर हामी सोधेर नै उहाँहरूलाई भन्छौँ। तपाईँलाई स्वीकार छ भने हामी भन्छौँ, स्वीकार छैन भने हामी भन्दैनौँ भनेर हामी भन्दैनौँ।
अनि तपाईँको जीवनबाट कतिजनाहरूलाई तपाईँले अगमबाडी गर्नुभएको होला, अनि कतिजना चाहिँ आज एकदमै पूर्ण रूपले अनि उनीहरू परिवर्तन भएर जिएको केही उदाहरणहरू छ?
हजुर हजुर छ। सबैभन्दा ठुलो मेरो फर्स्ट उदाहरण भनेको चाहिँ दुबई अबुधाबीमा हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ सुनमाया तामाङ हो है। अनि उहाँ चाहिँ के भन्छ हाम्रो नेपालको यो उसमा के भन्छ नेपाली चितवनको हुनुहुन्छ उहाँ बहिनी चाहिँ। हामी यहाँबाट चाहिँ नेपालबाट हामी दुवैजना सँगै हामी दुबई गएको थियौँ। अनि उहाँ चाहिँ प्रभुमा एकदमै अगाडि, अनि उहाँ चाहिँ अन्य भाषाहरू विभिन्न कुराहरू बोल्नुहुन्थ्यो है। अनि मलाई चाहिँ अन्य भाषाहरू आउँदैन थियो, अनि दर्शन के हो, अगमबाणी के हो भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। अनि जब म एकदमै इच्छा लाग्यो उहाँले बोल्नुहुन्थ्यो, उहाँले चाहिँ यसरी बोल्नुहुन्थ्यो, हो रब सान्डार लब सिकेन्द्रे नि अन्दार लब शाखर लब हो भनेर उहाँले चाहिँ यसरी प्रभुसँग प्रार्थना गर्नुहुन्थ्यो। अनि मलाई पनि एकदम इच्छा लाग्थ्यो, अनि प्रभु मलाई पनि यस्तै वरदान दिनुहोस्, म पनि उहाँले जस्तै म हजुरको महिमा गर्न चाहन्छु प्रभु, म तपाईँको महिमा गर्न चाहन्छु भनेर चाहिँ मैले उहाँलाई भनिरहेको थिएँ। अनि परमेश्वरसँग भन्दै गरेँ। अनि एक वर्षको बादमा चाहिँ मलाई अन्य भाषा दिनुभयो। अनि जब अनि मलाई अनि फेरि त्यसपछि परमेश्वरले फेरि मलाई दर्शनहरू, सपना दर्शनहरू देखाउनु भयो। अनि विभिन्न मान्छेहरूको चाहिँ जीवनमा यो यो कुराहरू भइराखेको छ भन्ने कुराहरू सुरुमा चाहिँ म डराउँथेँ भन्नलाई होइन, एकदम डराउँथेँ। अनि त्यो बहिनी चाहिँ अनि अबुधाबीमा हामी सँगै काम गर्न थाल्यौँ। अनि तब अनि फेरि अनि त्यो बहिनी चाहिँ अहिले उहाँ दुबईमा हुनुहुन्छ होला, बाइचान्स हेर्नुभयो भने उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। एकदमै असल छोरी बन्नु भएको छ। अनि उहाँ चाहिँ एकदमै संसारपट्टि नै फर्किसक्नु भएको थियो। अनि मैले भने एक दिन मलाई प्रभुले भन्नुभयो, त चाहिँ अबुधाबी जा, अबुधाबी गइसकेपछि चाहिँ यो छोरीलाई भेट, किनभने ऊ चाहिँ संसारमा फर्किसकेको छ भने। यो कुरा मैले यति भन्दाखेरि उहाँ आफैले सबै कुराहरू बुझ्नुहुन्छ होला। म यहीँबाट उहाँलाई एकदमै यो एकदमै क्षमा माग्ने पनि म भन्न चाहन्छु है। अनि उहाँले चाहिँ भन्नुभयो, अनि एकदमै संसारमा हराइसकेर उहाँ चाहिँ भनौँ अन्य जातिसँग बिहा गर्नलाई एकदम ठिक पर्नु भएको थियो। अनि जब म त्यहाँ गएँ अनि हामी सानो सङ्गति गरेर हामी तिनजना दिदीबहिनी बसेर, उहाँ सुनमाया तामाङ, म अनि त्यसपछि अनि अर्को एकजना बहिनी हुनुहुन्थ्यो, हामी तिनजना बसेर जब हामी सेवा गर्दै गयौँ अनि त्यहाँ चाहिँ एकदमै पवित्र आत्माको भरपुरी भयो। अनि उहाँले अन्य भाषाहरू छोडिसक्नु भएको थियो, हरेक कुराहरू छोड्नु भएको थियो। अनि मैले उहाँलाई भने अगमबाणी आयो परमेश्वरको, अनि सुनमाया यस्तो यस्तो कुराहरू छ, हामी चाहिँ सुनमाया भन्छौँ उहाँलाई है, सुनमाया यस्तो यस्तो भइरहेछ तपाईँको जीवनमा, तपाईँ यस्तो यस्तो गरेर हिँड्नु भएको छ, तपाईँ यस्तो नगर्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर जब उहाँको जीवनको त्यो अगमबाणीहरू जब मैले बोलेँ अनि तब उहाँ एकदमै रोएर पश्चाताप गर्नुभयो, अनि फेरि अन्य भाषामा प्रार्थना गर्नुभयो है। अनि अहिले चाहिँ उहाँ दुबईको मण्डलीमा चाहिँ उहाँ अगुवा बहिनी हुनुभएको छ, मैले सुनिराखेको छु, उहाँसँग कुरा चाहिँ भएको छैन होइन। अनि दिदीबहिनी अहिले उहाँहरूको खबरहरू चाहिँ लिइराख्नुहुन्छ। अनि उहाँले गर्दा चाहिँ धेरै यसरी नयाँ आत्माहरू, धेरै प्रभुबाट ब्याकस्लाइड भएकाहरू चाहिँ उहाँको जीवनबाट प्रभुले मण्डलीमा ल्याउँदै हुनुभएको छ।
ए, तपाईँले उसको जीवनमा भएको अगमबाडी गरिदिनु भयो अनि उहाँ जब उहाँ तपाईँले अगमबाडी गर्नुभयो उहाँ चाहिँ एकदमै रुएर अनि पश्चाताप गरेर अनि अहिले पुरा प्रभुको सेवक पो हुनुभएछ त है।
हजुर।
कति खुसीको कुरा। अनि अरू पनि तपाईँहरू यहाँ अब कतिवटा मण्डलीहरूमा जानुहुन्छ अनि तपाईँले यहीँ मङ्गलबारको सेवाहरू पनि तपाईँहरू मिलेर चलाइराख्नु भएको छ। अनि यहाँ मङ्गलबारको सेवामा आएर कति मण्डलीमा अनि तपाईँहरूले वचनमा भनेको छ नि, जहाँ तिमीले टेक्नेछौ अनि त्यहाँ चाहिँ म के ल्याउने छु, आशिष ल्याउने छु होइन। अनि तपाईँहरू गएको मण्डलीहरूमा कति मण्डलीमा चाहिँ जागृति अनि नयाँ आत्माहरू आएको तपाईँहरूलाई महसुस भएछ?
यस्तो जसरी चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ जस्तै आफ्नो यहुदामा आफू जन्मेको ठाउँमा चाहिँ मान इज्जत दिएको थिएन, त्यसरी नै आज हामी सपना दर्शनहरू, अगमबाणीहरू, अन्य भाषाहरू होइन, त्यस्तो बोल्ने व्यक्तिलाई चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई भन्नुहुन्न होइन। तर त्यो कसरी अगमवक्ताहरूलाई चाहिँ आफ्नो गाउँमा चाहिँ मान्यता छैन भन्ने प्रभुको वचनमा पनि छ। अनि त्यसरी नै हामी जहाँ जहाँ पनि हामी मण्डलीहरूमा गएको छौँ त्यहाँ चाहिँ धेरै विश्वासी दिदीबहिनीहरू जागृति हुनुभएको छ। फेरि पनि उहाँहरू प्रभुमा फर्केर आउनु भएको छ। उहाँहरू रोगबाट छुटकारा होइन, विभिन्न बन्धनहरूबाट फेरि प्रभुलाई नपाएकोहरूले प्रभुलाई पाउनु भएको छ। अनि यसरी नै प्रभुले धेरै धेरै कामहरू गर्दै जानुभएको छ।
अनि यो मङ्गलबारको सेवा तपाईँहरू मिलेर गर्नुभएको छ, जस्तो हाम्रो वाइली दिदी अनि तपाईँ अनि अर्को बहिनीहरू तपाईँहरूको टिमहरू हुनुहुन्छ। अनि यो मङ्गलबारको सेवाबाट चाहिँ कति नयाँ उद्धारहरू चाहिँ तपाईँले पाउनुभएको छ? अनि तपाईँहरूले आफ्नै मण्डलीमा डोहोऱ्याउनुहुन्छ कि उनीहरू जुन ठाउँमा छन् उहाँहरूको नजिकमा जुन मण्डली छ त्यही मण्डलीमा तपाईँ जानुहोस् भनेर भन्नुहुन्छ?
यो मङ्गलबारको सेवा समिति भनेको चाहिँ कस्तो भने यो मङ्गलबारको सेवा समितिहरू चाहिँ जो प्रभुमा हुनुहुन्छ तर त्यो उहाँहरू चाहिँ सेलाइसक्नु भएको, निराश हुनुभएको, आफ्नो वरदानहरू गुमाउनु भएको होइन। अनि जस्तै मण्डलीबाट चाहिँ अब भनौँ न धेरै समस्याहरू परेर आएको दिदीबहिनीहरू, हामी यो भन्दैनौँ कि हाम्रै मण्डलीमा आउनुहोस्, यहाँबाट अभिषेक लिएर जानुभयो, यहीँ आउनुपर्छ, सेवा गर्नुपर्छ भन्ने छैन। उहाँहरू आफ्नो इच्छा अनुसार आफ्नो जहाँ मण्डली छ उहाँहरूलाई जहाँ सजिलो लाग्छ होइन, यहाँबाट चाहिँ अभिषेक लिएर गएर चाहिँ आज दिदीबहिनीहरूले धेरै ठाउँमा यो मङ्गलबारको सङ्गति चाहिँ खोल्नु भएको छ है। अनि हाम्रो दिदीले अस्ति पनि भन्दै हुनुहुन्थ्यो साँगातिर अनि त्यसै गरेर काभ्रेमा होइन विभिन्न ठाउँहरूमा चाहिँ यो मङ्गलबारको सेवामा आएर यो चाहिँ जागृतिको सेवा हो। जागृति भनेको चाहिँ यस्तो जागृति हो कि मानिसहरूको भिडमा मात्रै मान्छे पश्चाताप गर्ने, रुने, वचन सुन्ने अनि घरबाट बाहिर जब मण्डलीबाट त्यो सेवाबाट, जागृतिको सेवाबाट गएर चाहिँ उनीहरू चाहिँ कस्तो हुन्छ भने फेरि सेलाउँछ। तर साँचो जागृति भनेको चाहिँ कस्तो भने हामी एक्लै बस्दाखेरि पनि परमेश्वरलाई प्रेम गर्ने छोरा अनि छोरी बनेर चाहिँ जानुहुन्छ। अन्य भाषा पाउनुहुन्छ, त्यसको उद्धार पाउनुहुन्छ, रोग बिमारबाट छुटकारा पाएर जानुभएको छ। कति वर्ष भयो उहाँहरू बन्धनमा हुनुहुन्थ्यो, त्यो बन्धनबाट मुक्त भएर आज धेरै दिदीबहिनीहरूले दान वरदानहरू पाएर, दाजुभाइहरूले दान वरदान पाएर परमेश्वरको दर्शन पाउने, सेवा गर्ने आज धेरै मान्छेहरू चाहिँ यो मङ्गलबारको सेवाबाट चाहिँ आशिष पाएर जानुभएको छ। हामी यो भन्दैनौँ कि तपाईँले यहीँ आएर सेवा गर्नुपर्छ भन्ने हामी भन्दैनौँ। उहाँहरूको जहाँ जहाँ मण्डली छ यहाँबाट पाएको आशिषहरू चाहिँ आफ्नो मण्डलीमा आफ्नो वरदानहरू चलाउन होइन, आफ्नो मण्डलीमा उहाँहरूलाई चाहिँ हामीले सचेत गर्छौँ।
अनि कतिवटा मण्डलीहरूले अथवा त्यो विश्वासीहरूलाई आफ्नो वरदानहरू चलाउन दिँदैनन् नि, अनि त्यो विषयमा तपाईँहरूलाई भन्छन् होला उहाँहरूले, हामीलाई त मण्डलीमा यस्तो वरदानहरू दिँदैन, के गर्नु भनेर भन्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरू कस्तो सल्लाह दिनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ हामीले कस्तो सल्लाह दिन्छौँ भनेदेखि चाहिँ, किनभने एउटा कुरा चाहिँ कस्तो छ भने परमेश्वरको वचनमा लेखेको छ, त्यहाँ चाहिँ के भनेको छ भने सुँगुरको अगाडि चाहिँ आफ्नो मोतीलाई चाहिँ नछार भनेर प्रभुले भन्नुभएको छ। जहाँ आवश्यकता छ त्यो वरदानहरू हामीले हरेक ठाउँमा चलाउनु पर्छ, नपर्ने होइन, तर जहाँ चाहिँ त्यो ठाउँमा कुन वरदान चलाउन आवश्यकता छ कि छैन हामीले परमेश्वरसँग सोधेर अनि हामीले चलाउने। जुन त्यो मण्डलीमा हामीलाई वरदानहरू चलाउन दिँदैन, ठिक छ, त्यहाँ नचलाए पनि, तर हाम्रो व्यक्तिगत जीवनमा चाहिँ हामीले त्यो वरदानहरूलाई चलाउन सक्छौँ। यसरी नै सङ्गतिद्वारा, हामीले घरेलु सङ्गतिद्वारा, दिदीबहिनीको माझमा होइन, हामी मण्डलीमै त्यो चलाउनुपर्छ भन्ने छैन, तर हामी चाहिँ हाम्रो दिदीबहिनी दुई तिनजना सेवा सङ्गति प्रार्थना गर्दा, साथीभाइहरू भेला हुँदा, हामी कतै जाने यात्रामा जाँदा अथवा हाम्रो घरमा कोही बिरामी हुन्छ भने त्यो बेलामा चाहिँ हामीले परमेश्वरको वचनलाई, परमेश्वरको वरदानलाई हामीले चलाउन सक्छौँ।
अनि यहाँ कतिजना नयाँ अविश्वासीहरू पनि यो ठाउँमा आएर चङ्गाइ भएको केही उदाहरणहरू छ तपाईँहरूसँग?
धेरैजना हुनुहुन्छ, होइन। उहाँहरू चाहिँ कतिजना चाहिँ यो पाइल्सको समस्या भएर आउनुभएको थियो, उहाँहरूले छुटकारा पाएर जानुभयो। अनि कतिजनाको घर परिवारमा श्रीमान श्रीमतीहरू नमिलेको कुराहरू थियो, त्यो पनि परमेश्वरको अनुग्रहले चाहिँ उहाँहरूमा मेलमिलाप आएको छ। अनि कतिजनाहरूले चाहिँ आफ्नो परिवारबाट पनि हेला पाएर आफ्नो छोराछोरीले पनि होइन त्यागिसकेको, अनि यो मण्डलीमा आएर चाहिँ उहाँहरूले उत्साह पाउनु भएको छ, परमेश्वरमा आशा राख्ने चाहिँ व्यक्ति चाहिँ बनाउनु भएको छ प्रभुले।
अनि त्यो जुन अविश्वासीहरूले यहाँ आएर चङ्गाइ पाए, उनीहरूको परिवारमा श्रीमान श्रीमती परिवारमा मेलमिलाप भयो, अनि के उनीहरूले त्यो त शारीरिक चङ्गाइ भयो, आत्मीय रूपले पनि उनीहरू मण्डली गएको तपाईँहरूलाई केही उदाहरण छ? उनीहरूले चाहिँ प्रभुलाई ग्रहण गरेको, उद्धार पाएको होइन, त्यस्तो कुराहरू छ?
हजुर हुनुहुन्छ, यहाँ एक दुईजना हुनुहुन्छ दिदी बहिनी दाजु अनि दिदी हुनुहुन्छ। उहाँहरूले चाहिँ कतिपय ठाउँहरूमा जाँदा चाहिँ उहाँहरू निको नभएको, तर यहाँ आएर चाहिँ छुटकारा पाएर चाहिँ उहाँहरू चाहिँ अहिले प्रभुमा, परमेश्वरमा भर्खरै जन्मिँदै पनि हुनुहुन्छ।
आमेन। तपाईँ यो हाम्रो जयमसीह टिभी हेरिरहनुभएका संसारभरि होइन, अब देश विदेश, यो नेपाल अधिराज्यभरि अन्तर्राष्ट्रियभरिका मित्रहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने चाहिँ सबैभन्दा ठुलो कुरा हाम्रो जीवनमा सबैभन्दा ठुलो चाहिँ परमेश्वरलाई विश्वास गर्नु हो। अनि परमेश्वरलाई विश्वास मात्रै गरेर पुग्दैन, उहाँमा भरोसा, विश्वास र उहाँमा कहिले पनि हामीले शङ्का नगरौँ कि उहाँले चाहिँ हामीलाई गर्नुहुन्छ कि हुन्न, उहाँले चाहिँ हामीलाई उहाँको असल चाहिने भाँडो बनाउनुहुन्छ कि हुन्न भनेर। तर उहाँले चाहिँ हामीलाई एकदमै असल भाँडो बनाउन चाहनुहुन्छ र त्यो काम गर्न चाहिँ हामीले दिने कि नदिने त्यो हामीमा पनि भर पर्छ। अनि त्यो भएको कारणले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पवित्र आत्मा परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनुपर्छ।
अनि विदेशमा कतिजनाहरू चाहिँ भनौँ न, अब एउटा श्रीमान विदेशमा छ भने यताबाट श्रीमतीले फोन गर्दाखेरि होइन, कतिजनाहरू चाहिँ सुते ठाउँमै आत्महत्या गरेको कुराहरू हामीले पाउँछौँ।
हजुर,
अनि तपाईँले पनि विदेशमै गएर प्रभु पाउनुभएछ, अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, किनभने संसारमा दुःख छ, संसारमा कष्ट छ, अनि परमेश्वरको वचनमा भनेको छ यूहन्नाको पुस्तकमा प्रभुले के भन्नुभएको छ भने, यूहन्नाको पुस्तकमा, तर मलाई पद चाहिँ याद भएन है, तर मलाई त्यो यूहन्नाकै पुस्तकमा छ, उहाँले के भन्नुभएको छ भने संसारमा दुःख कष्ट छ तर ढारस गर, संसारलाई चाहिँ मैले जितेको छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आज हामीले साँच्चै संसारमा चाहिँ परमेश्वरको वचनहरू चाहिँ राम्रोसँग नसुनेको कारण, परमेश्वरसँग समयहरू नबिताएको कारण चाहिँ आज मानिसहरू चाहिँ भौतारिएर संसारिकको सुख र शान्ति आनन्द खोजेर हिँडेको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई संसारको सुख शान्तिले हामीलाई चाहिँ शरीरमा हुन्छ तर हाम्रो आत्मामा हुँदैन। तर परमेश्वरको जब उपस्थितिमा अनि परमेश्वरको वचनमा जब हामी परमेश्वरसँग हिँड्छौँ भने चाहिँ हाम्रो संसारमा शारीरिक दुःखभन्दा पनि तर हाम्रो आत्मिक सुख चाहिँ हामी परमेश्वरबाट पाउँछौँ। अघि पनि भने मैले फिलिपी 4:4 चाहिँ प्रभुमा पौलुसले के भन्नुभएको छ भने पौलुसले चाहिँ फिलिपी 4:4 चाहिँ यसो भन्नुभएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। हामी जतिले पनि प्रभु पाएको छौँ हामी प्रभुसँग नजदिक हुनुपर्छ। अनि प्रभुसँग हामीले भ्याउँदैन होला, हामी कति व्यस्त हुन्छौँ होइन, तर पनि हामीले परमेश्वरको निम्ति चाहिँ चाहे साँझ होस् चाहे बिहान होस्, हाम्रो यो 24 घन्टाभित्रमा हामीले 1 घन्टा पनि हामीले परमेश्वरलाई समय दियौँ भने आज हामी आत्महत्या गर्नु पर्दैन।
तपाईँले चाहिँ संसारभरि रहनुभएका सबै यो टिभी हेर्ने मित्रहरूलाई चाहिँ अनि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले केही छुटेको इम्पोर्टेन्ट कुराहरू छ?
म चाहिँ यही भन्न चाहन्छु, जति पनि हाम्रो जातिहरू हुनुहुन्छ, जो प्रभुलाई पाइसक्नु भएको जति पनि हाम्रो जाति हुनुहुन्छ, अनि उहाँ गएर अझै प्रभुमा भरपुरी भएर त्यहाँ चाहिँ प्रभुको ठुलो ठुलो कामहरू चाहिँ तपाईँहरूको जीवनबाट भएको होस्। किनभने आज परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ आज विभिन्न देशमा राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचन रोप्नको निम्ति चाहिँ परमेश्वरले आज हामीलाई कमाउने उपायबाट, हामीलाई कमाउने एउटा कुनै बहानाबाट अथवा कोही भेट्ने बहानामा होइन, एउटा भनौँ अथवा बिमारहरूलाई चाहिँ प्रार्थना गर्ने बहानामा चाहिँ आज हामीलाई देश विदेशमा हाम्रो जति पनि हाम्रो जाति, हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो ठाउँबाट चाहिँ तपाईँको जीवनबाट चाहिँ आज साँच्चै नै जति पनि प्रभुलाई नपाएको मानिसहरूको निम्ति नै प्रभुले खटाउनु भएको हो। आज उहाँहरूको निम्ति तपाईँहरू प्रार्थना गरिदिनुहोस्, उहाँहरूको निम्ति तपाईँले घुँडा टेकिदिनुहोस्। प्रभु कोही पनि मरेको अनि उहाँको आत्माहरू चाहिँ नर्कमा गएको चाहिँ प्रभु चाहनुहुन्न, किनभने रात दिन हाम्रो निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ।
अनि कतिजना यो टिभी हेरिरहनुहरूले चाहिँ हेरिरहेका मित्रहरूले चाहिँ हामीलाई पनि फोन गर्नुहुन्छ, प्रार्थना गरी माग्नुहुन्छ। अनि तपाईँलाई पनि अब यो राखेपछि प्रार्थना गर्न माग्नुहुन्छ होला, फोन गर्नुहुन्छ होला। तपाईँको नम्बरहरू दिएर अनि उनीहरूलाई विदेशमा रहनुभएकाहरूलाई तपाईँले उत्साह अनि प्रार्थना गरिदिन सक्नुहुन्छ?
प्रार्थना त गर्न किन छैन, किनभने हामी प्रार्थना गर्नुपर्ने नै हो, हाम्रो जीवनै प्रार्थना हो। प्रार्थना बिना हाम्रो जीवन केही पनि छैन। परमेश्वरसँग हामीले समय बिताउनुपर्छ। प्रार्थना चाहिँ म गर्छु होइन, तर मेरोमा अहिले यो नयाँ नम्बर भएको भएर चाहिँ मलाई चाहिँ नम्बर अलिक कन्फ्युज भएको छ।
तपाईँको नम्बर हामी तल राखिदिन्छौँ। यदि तपाईँलाई देश विदेशबाट यदि यतै नेपालबाट पनि कसैले फोन गर्नुभयो भने तपाईँ फोन उठाएर उहाँहरूलाई उत्साह अनि प्रार्थना गर्न चाहनुहुन्छ, होइन त?
हजुर, एकदम।
हस् त, धन्यवाद। जय मसीह दिदी।